नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ नेपाल सेयर अपडेटमा। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र त्यसै गरेर आजको भिडियो चाहिँ कुनै पनि ढिलाइ नगरी सुरु गरौँ है त। प्रभु ब्याङ्कले आफ्नो साधारण सभा बोलाएको छ र त्यस सभामा चाहिँ 12% बोनस सेयर र कर प्रयोजनाको लागि 0.63% चाहिँ यसले चाहिँ नगद लाभांश चाहिँ वितरण गर्ने भएको छ। आदर्श लघुवित्त, जुन लघुवित्त चाहिँ अब केही महिनामा नै अथवा यसको अब आइपिओ निष्कासन हुनेवाला छ भविष्यमा, र यस कम्पनीले पनि लाभांश दिनलाई चाहिँ साधारण सभामा चाहिँ प्रस्ताव राख्न लागेको हो, जुन चाहिँ 32.83% चाहिँ लाभांश दिनेवालामा छ। र त्यसै गरेर अर्को कम्पनी रहेको छ मञ्जुश्री फाइनेन्स। मञ्जुश्री फाइनेन्सले चाहिँ 40% चाहिँ बोनस सेयर छ भने 6% चाहिँ नगद लाभांश रहेको छ। र त्यसै गरेर तिनवटा कम्पनीको चाहिँ मूल्य समायोजन हुन लागेको छ। त्यसै गरेर पहिलो कम्पनी रहेको छ लक्ष्मी ब्याङ्क। लक्ष्मी ब्याङ्कले चाहिँ 8% बोनस सेयर बाँडे पश्चात चाहिँ यसको मूल्य चाहिँ समायोजन भएर 270.37 रहेको छ भने त्यसै गरेर अर्को कम्पनी समता घरेलु लघुवित्त रहेको छ, जुन लघुवित्तले चाहिँ 20% बोनस सेयर बाँडेर चाहिँ अहिले त्यसको मूल्य समायोजन भएर 1125.83 रहेको छ। र अर्को रहेको छ नारायणाी डेभलपमेन्ट बैंक। यो ब्याङ्कले चाहिँ अस्ति भर्खर बुक क्लोज गरेको छ भने त्यही बुक क्लोज गरेपछि अहिले मूल्य समायोजन गरेर 478 रुपियाँ रहेको छ। अबको कारोबार हुने दिन भन्नाले अब आइतबार चाहिँ यो तिनटै कम्पनीको चाहिँ यही अनुसार चाहिँ कारोबार हुनेछ। त्यसै गरेर सूर्योदय लघुवित्तले पनि 16 गते चाहिँ यसको साधारण सभा बोलाएको छ भने 20% बोनस सेयर बाँड्नुको साथसाथै ओमी लघुवित्तसँग 1:1 रेसियोमा पनि मर्ज गर्ने भएको छ है। र त्यसै गरेर त्यो मर्ज गरेपछि यस कम्पनीको नाम चाहिँ सूर्योदय ओमी लघुवित्त रहनेछ।